हेलो एन्ड नमस्कार, म किरण भट्टराई। म चाहिँ एबिसी एजुकेसन एन्ड माइग्रेसनमा इन्टरनेसनल सेल्स एन्ड मार्केटिङ म्यानेजरको रूपमा कार्यरत छु। कम्पनीको बारेमा भन्नुपर्दा एबिसी एजुकेसन एन्ड माइग्रेसन सन् 2015मा अस्ट्रेलियाको सिडनीबाट अग्रज, यो फिल्डमा लामो समयदेखि काम गरिराख्नु भएको अग्रज दाजुहरूले सुरु गर्नुभएको हो। नेपालमा पनि हामी 2015को एन्डमा काठमाडौँ मलबाट हाम्रो सर्भिस सुरु गरेका थियौँ। सुरुमा हामी नितान्त अस्ट्रेलियाको लागि मात्र प्रोसेस गर्ने गर्थ्यौँ। अहिले पुतली सडकमा अवस्थित छ कम्पनी, लेभल 1, पेसिफिक बिल्डिङ, रामशाह पथमा। नेपालको हकमा कुरा गर्दा नेपालमा काठमाडौँमा हामी, अनि त्यसपछि चितवनमा, टाँडीमा, बिर्तामोडमा र अहिले हामीले हालै बुटवलमा पनि हाम्रो नयाँ शाखा खोलेका छौँ। एबिसी एजुकेसन एन्ड माइग्रेसन नितान्त अस्ट्रेलिया बस्नुभएका दाजुहरूले सुरु गरेको हुनाले हामी अस्ट्रेलियाको लागि कोर फोकस भएर काम गर्ने गर्छौँ। अहिलेसम्म 1000जनाभन्दा बढी विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा हामीले सेवा प्रदान गरिसकेका छौँ। अनि हालै आएर मार्केटको ट्रेन्ड हेर्दाखेरि क्यानाडाको चार्म निकै देखिएको हुनाले हामी अहिले क्यानाडाको लागि पनि प्रोसेस सुरु गरेका छौँ। अनि हामीले प्रोभाइड गर्ने सर्भिसको हकमा कुरा गर्नुपर्दा हामी स्टुडेन्ट भिजाको लागि प्रोसेस गर्छौँ। हामी त्यस्तै गरी tourist visa, dependent visa, combined visa पनि हामीले सुरु गरेका छौँ अहिले सेवामा प्रदान गर्न। त्यो बाहेक हामी प्री डिपार्चर ब्रिफिङ पनि गर्छौँ स्टुडेन्टलाई, करियर काउन्सिलिङ सेसन्सहरू पनि एबिसी एजुकेसन एन्ड माइग्रेसनले सञ्चालन गर्ने गरेको छ। त्यस्तै अगाडि कुरा गर्नुपर्दाखेरि हामी आइएल्स क्लासेसहरू पनि रन गर्छौँ। त्यसै गरी हाम्रै हाँगाको रूपमा एबिसी बरिस्टा एकाडेमी रहेको छ, जहाँ हामी बाहिर अध्ययन गर्न चाहने र प्लस नेपालमै आफ्नो स्किल इन्हान्स गर्न चाहने स्टुडेन्टहरूको लागि हामी कफी ट्रेनिङ क्लासेसहरू रन गर्छौँ। अहिले कम्पनी अस्ट्रेलियामा सुरु गरिसकेपछि हामीले सिङ्गापुर, मलेसिया, त्यसै गरी इन्डियामा पनि हाम्रो शाखाहरू विस्तारित गरिसकेका छौँ। अस्ट्रेलियामा भएका 50भन्दा बढी प्रोभाइडर्सहरूसँग प्रत्यक्ष रूपमा हामीले काम गरिरहेका छौँ। एबिसी किन भनेर भन्ने हकमा कुरा गर्दाखेरि सबैभन्दा पहिला त हामी सिडनीमा पनि अवस्थित छौँ, अस्ट्रेलियामा ब्रिस्बेनमा, मेलबोर्नमा पनि अफिस रहेको छ। त्यसै कारण अब यहाँबाट भिजा लागेर बाहिर जाने स्टुडेन्टहरूलाई एउटा गार्जियनको रूपमा के अरे त्यो बच्चाहरूलाई लोन्ली फिल नहुने किसिमले हाम्रो दाजुहरूले उहाँहरूलाई मोटिभेट गरिराख्नु भएको हुन्छ। त्यही अनुसार हामी एसिस्ट पनि गरिरहेका हुन्छौँ। हामी जब रिक्रुटमेन्टमा पनि हाम्रो क्षमताले भ्याएसम्म स्टुडेन्टहरूलाई हामी अनसोर्स सर्भिस प्रोभाइड गराउँछौँ। त्यसै गरी ट्याक्स रिटर्नदेखि लिएर भोलि पिआर अप्लाई गर्ने स्थितिसम्म पनि एबिसीमा हामीले स्टुडेन्टलाई सर्भिस प्रोभाइड गरिरहेका छौँ। अब एबिसीको अर्को पोजिटिभ साइड के भन्दाखेरि हामी कहाँ आइएल्स पढाउनेदेखि लिएर यदि गार्जियनले आएर हामीलाई बच्चा जिम्मेवारी लाउनुहुन्छ भने आइएल्स क्लासबाट सुरु गरेको बच्चाले भोलि अस्ट्रेलिया पुगेर पर्मानेन्ट रेजिडेन्सी लिँदासम्मको सम्पूर्ण सुविधा हामी प्रदान गर्ने गर्दछौँ। एबिसी एजुकेसन एन्ड माइग्रेसन अर्को रूपमा पनि किन पृथक छ भनेर भन्नुहुन्छ भन्दा हामी कहाँ अस्ट्रेलियामा थुप्रै वर्ष बसेर आउनुभएको स्टाफहरू हुनुहुन्छ, हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ। उहाँहरू पनि स्टुडेन्ट भिजामा गएर पिआर लिएर उहाँ सेटल भएर फेरि नेपालमै केही गरौँ भनेर फर्किसक्नु भएको कारणले गर्दाखेरि पनि स्टुडेन्टले सत्य तथ्य जानकारी पाउने गर्छन्। हामी पेरेन्ट्स काउन्सिलिङमा एकदमै विश्वास गर्छौँ, किन भन्दा पेरेन्ट्सले आफ्नो कमाई पुँजी सबै लगानी गरेर अस्ट्रेलिया आफ्नो बच्चालाई पठाउने हुने हुनाले यहाँबाट हामीले उहाँहरूलाई सही परामर्श दिएर सबै प्रोसेस त्यही अनुसारले गऱ्यौँ भने भोलि गएर बच्चाको भविष्य के भन्ने चिजमा अन्योलमा उहाँहरू रहनु हुँदैन। सबै चिज बुझेर मात्र अप्लाई गर्नुपर्ने हुन्छ जस्तो हामीलाई लाग्छ। त्यही कारणले एकपल्ट अब मैले अघि नै एड्रेस बताइसकेँ, हामी पुतली सडकमा लेभल 1 रामशाह पथ पेसिफिक बिल्डिङमा रहेका छौँ। एकपल्ट आउनुहोस्, हामीलाई भेट्नुहोस्, हाम्रो टिम मेम्बरलाई भेट्नुहोस्, अफिस हेर्नुहोस्, अनि जब विश्वस्त हुनुहुन्छ तब मात्र अप्लाई गर्नुहोस्। एउटा चिज के याद राख्नु भन्दा हाम्रोलाई भन्दा राम्रोलाई चयन गर्नु जरुरी छ। मार्केट ट्रेन्ड के छ, मेरो फलानुको फलानुको कन्सल्टेन्सी छ, त्यहाँबाट अप्लाई गर्ने भन्ने चिजहरू आइरहेको हुन्छ। त्योभन्दा पनि कुन कन्सल्टेन्सीबाट गएर मेरो भोलि मेरो बच्चाको भविष्य सुनिश्चित हुन्छ, मेरो बच्चाले सही गाइडेन्स पाउँछ, मैले इन्भेस्ट गरेको त्यत्रो पैसा सही ठाउँमा लगानी हुन्छ भनेर पेरेन्ट्सले जानकारी लिएर अगाडि बढेर अनि प्रोसेस गराउनु ठिक हुन्छ जस्तो लाग्छ। त्यसकारण एकपल्ट अवश्य पनि हाम्रो अफिस भिजिट गर्नुहोला। अनि यति भन्दै सम्पूर्ण अस्ट्रेलिया अप्लाई गर्न चाहने अथवा क्यानाडा अप्लाई गर्न चाहने स्टुडेन्ट्सहरूलाई गुड लक भन्दै म किरण भट्टराई बिदा माग्छु। नमस्कार।